नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ हस्तताँत उन्नयन विभाग कार्यालयको जीर्ण अवस्था दागोपापामा समावेश गरिएपछि प्रौद्योगिक विभिङ प्रशिक्षण बन्द रहेको जानकारी। अर्कोतिर सन् 1990 देखि बन्द भएको महिला प्रौद्योगिक प्रशिक्षण खोल्ने जीटीए लघु उद्योगका कार्यकारिणी सभासद फुबी राईको घोषणा। अनि चुनाभट्टीमा करेन्ट लागेको कारण 44 वर्षीय पुरन प्रधानको मृत्यु। घटनालाई केन्द्र गरी क्षेत्रवासीले गरे महकुमा विद्युत कार्यालय घेराउ। घटनाको कारण क्षेत्र बन्यो आज दिनभरि तनावपूर्ण। जीटीए अन्तर्गत घरेलु लघु उद्योगका कार्यकारिणी सभासद फुबी राईले आज कालेबुङमा धेरै वर्षदेखि जीर्ण अवस्थामा रहेको ह्यान्डलुम विभाग कार्यालय एवं प्रशिक्षण केन्द्रको भ्रमण गरी जायजा लिएका छन्।
कालेबुङ सेरिकल्चर कार्यालय छेउमा अवस्थित हस्तताँत उन्नयन विभाग कार्यालय एवं प्रशिक्षण केन्द्र सन् 1993 देखि नै अचल र जीर्ण अवस्थामा रहेको छ। अहिले कार्यालयको यस्तो दशा छ, यसो हेर्दा यो भवन कुनै सरकारी कार्यालय नभएर भूत बङ्गलो जस्तो देखिन्छ। चारैपट्टि जंगलले घेरेको एउटा पुरानो बिल्डिङ जसको छतबाट पानी चुहेर कार्यालयमा भएको कुर्सी, टेबल र प्रशिक्षणमा चलाइने प्राद्योगिक वस्तुहरू जम्मै कुहेर सडेको छ। भवन अत्यन्तै पुरानो, चारैपट्टि भत्किएको र झार जंगलले पुरिसकेको छ। यस कार्यालयको अवस्था जीर्ण त्यति बेला भयो। यस कार्यालयको अवस्था जीर्ण त्यति बेलादेखि हुँदै गएको थाहा पाइन्छ जति बेलादेखि यस विभागलाई दागोपापामा समावेश गरियो। सन् 1990 देखि दागोपापाले प्रशिक्षण गराउने फन्डसम्म उपलब्ध नगराउँदा यस विभागद्वारा स्थानीय बेकारी महिलाहरूलाई प्रदान गरिने हस्तताँत अथवा लुगाफाटा बनाइने प्रौद्योगिक प्रशिक्षण पनि बन्द भयो, जुन प्रशिक्षण आजसम्म पनि खुल्न सकेको छैन। त्यसताकदेखि यहाँ कार्यालय मात्र सञ्चालन भइरहेको विभागीय कर्मचारी ललित कुमार छेत्रीले जानकारी दिएका छन्।
90 सालसम्म चाहिँ यो खरसाङ मिरिकहरूतिर इत्यादि हामीले ट्रेनिङहरू पनि दियौँ, बिजनबारीतिर त्यो त्यतै गएर अब त्यस्तो प्रकारले पनि कार्यक्रमहरू चल्यो। तर 1990 सालदेखि चाहिँ त्यो फन्डहरू पनि प्रोभाइड गरेन डिजिएचसीले र त्यसो गर्दाखेरिमा चाहिँ हाम्रो कुनै ट्रेनिङहरू अहिले विभागीय छैन र हामी चाहन्छौँ यो अफिसलाई पुनः इस्टाब्लिस गरेर अनि यसमा ट्रेनिङ सेन्टर पनि गरेर त्यो तालिमहरू दिएर यसलाई कार्यालय अघि बढाउँ।
आज यस्तो जीर्ण अवस्थामा रहेको कार्यालयको जीटीएका घरेलु एवं लघु उद्योगका कार्यकारिणी सभासद फुबी राईले भ्रमण गरी विविध जानकारी लिएका छन्। उनले कार्यालयको पुनरुद्धार गर्ने बताउँदै जीटीए मार्फत घरेलु उद्योगहरूको निर्माण गरी बेकार युवाहरूलाई स्वनिर्भर गराउने बताएका छन्। भ्रमण अवधि कार्यालय पक्षबाट भवन निर्माण, रिक्त पदहरूमा नयाँ भर्नासँगै अन्य विषयहरूलाई समावेश गरी एक ज्ञापन पनि टक्राएका छन्। भ्रमण अवधि कार्यकारिणी सभासद फुबी राईले स्थानीय सेरिकल्चर कार्यालयको पनि भ्रमण गरेका छन्।
र अब हामीले हाम्रो प्रोडक्टहरू यहीँ निकालेर यहाँनिर म्यानुफ्याक्चर गरेर यहाँ बेच्न सकौँ, यो हाम्रो सोच हो। र प्रत्येक जग्गामा कालेबुङको कुना काप्चेमा इन्डस्ट्रीहरू होस् र हाम्रो भाइहरू कोही पनि बेकारी नहोस्, बहिनीहरू कोही पनि बेकारी नहोस् भन्ने हाम्रो सोच छ।
चुनाभट्टीमा करेन्ट लागेर 44 वर्षीय पुरन प्रधानको मृत्यु भएको छ भने यसकारण आज क्षेत्रमा दिनभरि स्थिति तनावपूर्ण रहेको देखियो।
सिपाही धुरा चिया बगानको चुनभट्टीमा विद्युत कार्यालयका कर्मचारीको मृत्यु करेन्ट लागेर हुँदा आज दिनभरि नै क्षेत्र तनावपूर्ण रह्यो। उक्त ठाउँमा धेरै समयदेखि नै एउटा बिजुली खम्बाबाट करेन्ट बाहिर फैलिरहने गर्थ्यो भने क्षेत्रवासीले उक्त विषय धेरैचोटि विभागलाई जनाए बापत पनि कुनै पहल नगर्दा यसरी करेन्ट लागेर 44 वर्षीय पुरन प्रधानको मृत्यु भएको हो। उनको मृतदेह खरसाङ अस्पताल लगेपछि पोस्टमार्टम गरे पश्चात आज बिहान मृतदेह विद्युत कार्यालयमा राखी गाउँवासीले घेराउ गरे। उक्त महकुमा विद्युत कार्यालयमा आज दिनभरि नै स्थिति तनावपूर्ण रह्यो। अवस्थालाई साम्य गराउन जीटीए सभासद प्रभात छेत्रीले धेरै प्रयास गरे तापनि नसक्दा अन्तमा खरसाङ महकुमा शासक आरके शाह, विधायक रोहित शर्मा आएर विभागसँग कुरा गरी मृतकको परिवारलाई क्षतिपूर्ति स्वरूप 2.5 लाख रुपियाँ हप्ता दिनभित्र दिने तथा परिवारका एक सदस्यलाई नोकरी दिने वचन दिएपछि मात्र स्थिति साम्य बन्यो। उक्त घटना विभागकै लापरवाहीको कारण घटेको हो भन्ने भनाई तथा गुनासो गाउँवासीको रहेको छ।
दार्जीलिङ सहरबीच 16 वर्षीय युवकद्वारा 18 वर्षीय युवकको हत्या गरिएको छ भने उक्त हत्याका हत्यारोपीलाई पुलिसले पक्रा गरी सोधपुछ गरिरहेको छ।
युवा जमातमा कुलतसँगै कुव्यवहार देखिएको कारण अहिलेको पिँढी कुन बाटो गइरहेको छ सो ठूलो चिन्ताको विषय बनेको छ। सानो सानो विषयमा ज्यानै लिने समय आइपुगेको छ। दार्जिलिङ सहरबीचै 18 वर्षीय युवक निमा तामाङको विभत्स हत्या भयो। हत्या गर्ने युवकको उमेर केवल 16 वर्ष रहेको छ। यसै कारण दार्जिलिङ सहरमा दिनभरि सनसनी फैलिएको थियो भने हत्याकाण्डमा लिप्त रहेका आरोपी 16 वर्षीय तेन्जिङ शेर्पालाई स्थानीय मानिसहरूको सहयोगमा दार्जिलिङ सदर पुलिसले पक्राउ गर्यो। आरोपी तेन्जिङलाई गाउँलेहरूले पक्रेर पुलिस थानामा ल्याएको समय गाउँले युवाहरू अति नै आक्रोशित बनेका थिए भने उनीहरूले हत्या आरोपीलाई आफ्नो जिम्मा दिने पनि पुलिस थाना अघि माग गरिरहेका थिए। यसैबीच दार्जिलिङ सदर थानाका पुलिस प्रभारी एलटी भोटियाले जानकारी गराए अनुसार विशेष केटीको विषय लिएर नै यस्तो घटना भएको स्पष्ट भएको छ। यो घटना एउटी केटीको विषय लिएर भएको हुन सक्छ, तरै पनि यसमाथि अहिले जाँच पडताल चलिरहेको उनले बताएका छन्। हत्यारोपी तेन्जिङ रिम्बिक लोधोमा नजिक बाँसबोटे गाउँ निवासी भनी चिन्हित गरिएको छ। उनलाई पक्राउ गरेपछि पुलिसले सोधपुछ गरिरहेको छ भने हत्यारोपी तेन्जिङले मृतक निमालाई आफैले हिर्काएको पनि पुलिस अघि स्वीकार गरिसकेको पुलिसले बताएको छ। यता मृतकलाई पोस्टमार्टम गरिसकेको पनि पुलिस प्रभारी एलटी भोटियाले जानकारी दिएका छन्।
তখন থেকে আমাদের ইনভেস্টিগেশন যখন আমরা শুরু করি, তখন একজন তেনজিং বলে একজন মাইনর ছেলে, সে নাকি এখন ধারালো কোনো অস্ত্র দিয়ে মারার যখন আমরা ইনভেস্টিগেশন যখন পেলাম, তো রিলেটেড এখন এই ব্যাপার নিয়ে এখন অনেক বাচ্চাদেরকে তখন আমরা ইয়ে করেছিলাম।
लिटल एन्जल होमलाई सहयोग गर्दै आगामी 1 सितम्बर शनिबारको दिन स्थानीय रामकृष्ण रंगमञ्चमा सानिध्य ब्यान्डले हेल्प गोस्पल म्युजिकल इभिनिङ कार्यक्रम आयोजना गर्ने भएको छ।
पेदोङको लिटल एन्जल चिल्ड्रेन होम अनि होमका नानीहरूलाई ख्रिस्टीय समाज अघि चिनाउन तथा होमलाई सहयोग पुर्याउन हेतु कालेबुङको सानिध्य ब्यान्डले आगामी 1 सितम्बर स्थानीय रामकृष्ण रङ्गमञ्चमा हेल्प गोस्पेल म्युजिकल इभिनिङ कार्यक्रम सम्पन्न गर्ने भएको छ। उक्त कार्यक्रममा भोइस अफ सालम 2011 की विजेता लिडिया राई तथा गायक विज्ञान बराइली, अस्मिता सिमिक लगायत सानिध्य ब्यान्डका कलाकारहरूले गीत प्रस्तुत गर्ने भएका छन्। उक्त विषय आयोजक पक्षबाट यवन मोथेले आज जानकारी दिएका छन्।
गर्दा इन्भिटेसन चाहिँ तपाईहरुलाई फ्री छ। हामीले टिकट छपाएको छौँ है, र त्यो टिकट तपाईहरुले किनिदिएर सहयोगको अपिल हामी गर्दछौँ है।
भागोपले गोर्खाल्यान्डको मागसँगै 7वटा बुँदाहरूलाई अघि राखेर काम गर्ने उच्चस्तरीय भागोप नीति निर्धारण समितिको बैठकमा निर्णय लिएको आज एक पत्रकार सम्मेलन बीच राष्ट्रिय कार्यकारिणी अध्यक्ष रेभरेन्ड डाक्टर एनोस दास प्रधानले प्रकाश पारेका छन्।
आज स्थानीय भागोप कालेबुङ शाखा कार्यालयमा एक पत्रकार सम्मेलनको आयोजना गरी केही दिन अघि दिल्लीमा सम्पन्न भागोप नीति निर्धारण समितिको बैठकमा लिएको निर्णयहरू प्रकाश पार्दै 7वटा बुँदाहरूमाथि आगामी दिनमा कार्यक्रम गर्ने भागोप राष्ट्रिय कार्यकारिणी अध्यक्ष रेभरेन्ड डाक्टर एनोस दास प्रधानले बताएका छन्। उक्त कार्यक्रमहरूमा गोर्खाल्यान्डको मागप्रतिको निरन्तरतासँगै भागोपको त्रैवार्षिकी पालन गरिने, शाखा संगठन विस्तार गरिने अनि रामसिंह ठकुरीको नाममा डाक टिकटको माग गरिने, साथै जीटीए क्षेत्रमा नेपाली भाषाको प्रयोगमाथि कार्य गरिने जस्ता बुँदाहरूलाई समावेश गरिएको छ। पत्रकार सम्मेलन अवधि रेभरेन्ड डाक्टर एनोस दास प्रधानसँगै
हामी गोर्खा बाहुल्य जहाँ जहाँ छौँ त्यहाँ हाम्रो भाषा संवैधानिक मान्यता भएको कारणले हाम्रा गोर्खा जाति नेपाली भाषीहरूलाई आफ्नै भाषामा सर्कुलरहरू पाउने, विज्ञप्तिहरू पाउने अधिकार छ र यो कुरोको पनि हामीहरू निश्चय नै चूडान्त रूपले कार्यक्रम गर्नेछौँ। रामसिंह ठकुरी जसले हाम्रो राष्ट्रिय धुनको धुन बनाएका थिए, जसको आजसम्म राष्ट्रिय रूपमा विशेष रूपले कदर आजसम्म भएको छैन। तर हामी हाम्रो रामसिंह ठकुरीको नाममा एउटा डाक टिकट जारी हुनुपर्छ भन्ने पनि हामीले त्यस दिशातर्फ काम गर्नको निम्ति हामीले जिम्मा लिएका छौँ र हामीले कदम उठाउँदैछौँ।
सचिव पीके प्रधान अनि गोटाफोका राष्ट्रिय समन्वय आर मोक्तान पनि उपस्थित रहेका थिए।
गत 25 अगस्तको दिन दिल्लीमा सम्पन्न एक दिवसीय महिला सम्मेलनमा बीपीटीएमका संस्थापिका मीरा तामाङले नारी विषय बोल्दै ईश्वरको सन्देश दिएकी छन्।
गत 25 अगस्तको दिन अपोस्टल मेथोडिस्ट चर्च आरकेपुरम नयाँ दिल्लीमा एक दिवसीय महिला सम्मेलन सम्पन्न भयो। एएमसी वुमन सेक्सनद्वारा आयोजित यस कार्यक्रमको सञ्चालन मेरी राईले गरेकी थिइन् भने कार्यक्रम रेभरेन्ड विकास रसाइलीको संयोजकत्वमा सम्पन्न भएको थियो। कार्यक्रममा बीपीटीएम टिस्टाको संस्थापिका मीरा मोक्तानले सन्देश दिँदै महिलाहरूलाई ईश्वरले योजना गरी विशेष प्रयोजनको निम्ति सृजना गरेको बताउँदै समाज र संसारमा महिला वर्गले धेरै कार्य गर्नुपर्ने बताए। उनले आफ्नो सम्बोधनमा भारतमा रेड लाइट एरियाहरूमा महिलाहरूलाई बचाउन जाँदाका अनुभवहरू बाँड्दै प्रत्येक दिन बेचिने निर्दोष यस्ता नारी छोरी चेलीहरू बेचबिखन विषय सचेतना छर्नुपर्ने बताइन्। कार्यक्रममा धन्यवाद ज्ञापन रेभरेन्ड विकास रसाइलीले राखे भने अन्तिम प्रार्थना लिडिया तामाङले राखे। कार्यक्रममा अतिथिहरूका रूपमा डाक्टर भिक्टर मोक्तान, लिडिया तामाङ, रेभरेन्ड सतीश छेत्री लगायत 150 महिलाहरू उपस्थित रहेका थिए। दिल्लीका विभिन्न नेपाली चर्चहरूका प्रतिनिधिहरूले सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरेका थिए।
राज्य सरकारको हाउसिङ विभागले दुर्गम क्षेत्रका मानिसहरूको EWS योजना अन्तर्गत बनाइदिने घरको टेन्डर प्रत्येक ब्लकमा नै गराउन पर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
14 जुलाई 2010मा आवंटित गरिएको EWS योजना अन्तर्गत पहाडका 1500 गरिब दुखीहरूको घरमध्ये 765वटा घरको टेन्डर दार्जिलिङका जिल्लापालले अगुवाई गरिसकेका छन्। यसरी पहिलोचोटिको टेन्डर जिल्ला शासक कार्यालयमा गराएको माथि स्थानीय माकपा नेता तारा सुन्दासले सही नभएको आरोप लगाएका छन्। यसो गर्दा 1,75,000 प्रति घरको हिसाबले बनिनुपर्ने भए तापनि यस्तो नभएर धेरै ठाउँमा घोटाला भएको उनले आज बताएका छन्। दोस्रो चरणमा 335वटा घरको निम्ति गरिने टेन्डर पहाडको प्रत्येक ब्लकहरूमा गरिनुपर्ने उनले माग गरेका छन्। ज्ञात रहोस्, यस योजना अन्तर्गत पञ्चायत क्षेत्रका गरिब मानिसहरूको घर निर्माणको निम्ति सरकारबाट 1,75,000 प्रति घर गरी आवंटित भएको छ।
735वटा घरको टेन्डर चाहिँ अब आफ्नो आफ्नो 8वटा ब्लक अफिसमा टेन्डर बोलाउनु पर्छ र स्थानीय बेकारीहरूले काम पाउनुपर्छ भन्ने हाम्रो माग छ।